हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
हामी विघटन गर्छौँ, हामी बनाउँछौँ, हामी बनाउँछौँ फेरि। अहिले टाइम हो, अहिले ड्राफ्ट ल्याउने टाइम हो, अहिले ड्राफ्ट ल्याउने टाइम हो। तपाईँ को ड्राफ्ट माग्ने? तपाईँ को ड्राफ्ट माग्ने? तपाईँ को? यो संविधान हामी मान्दैनौँ, मान्दैनौँ। तपाईँ को? दुई तिन घन्टा भन्छ, दुई तिन घन्टा भन्छ, दुई तिन घन्टा बचेको हामीले गोली खाएर तपाईँ दुई तिन संविधान बनाउने? यो मान्दैनौँ, यो संविधान हामी मान्दैनौँ, हामी मान्दैनौँ। यो संविधान तपाईँले यो संविधान ल्याउन मिल्दैन, यो संविधान मान्दैनौँ। हामी गोली खाएको आफै आफै झगडा गरेर केही हुँदैन।
अहिले पछिल्लो समय वास्तविक जेनजी को हो भन्ने कुरा मान्छेहरूमा अन्यल भइराखेको छ। कारण के भन्नुहुन्छ भने विभिन्न पार्टीका विद्यार्थी सङ्गठनका भाइबहिनीहरू म जेनजी, म जेनजी, म जेनजी भन्दै भन्दै आर्मी हेडक्वार्टरमा धाइराखेको अवस्था छ। मैले देखेको वास्तविक जेनजीहरूमा चाहिँ मिराज ढुङ्गाना, सुदन गुरुङ, भरत दाहाल भन्ने दुई तिनजना भाइबहिनीहरूलाई म चिन्छु। यिनीहरूलाई चाहिँ टिकटकमा चाहिँ रेगुलेट गरिराखेको थियो, टिकटकमा चाहिँ यिनीहरूलाई चाहिँ प्रचार प्रसार गरिराखेको थियो जेनजीको आन्दोलनको लागि, होइन? त्यसकारण वास्तविक जेनजीहरूलाई अहिले पन्छ्याएर उहाँहरूलाई बाइपास गरेर अहिले हमाल, तनुजा पाण्डे, एक उहाँहरू माओवादीको एकजना बहिनी हुनुहुन्छ, समथिङ के बम हुनुहुन्छ उहाँको नाम, उहाँहरू जस्ता मान्छेहरू अहिले सलबैलाई राखेको देख्छु, होइन? रवि किरण हमाल भाइ भनेको चाहिँ आफैमा एक ठाउँमा अडिन नसकेको व्यक्ति हो। उहाँले यति सानो उमेरमा तिन चारवटा पार्टीहरू चेन्ज गरेर अहिले राप्रपाको कार्यकर्ता हुनुहुन्छ उहाँ, होइन? उहाँले चाहिँ म जेनजी भन्न मिल्दै मिल्दैन, किनभने यो जेनजी भनेको चाहिँ पार्टीभन्दा बाहिरको मान्छेहरूले सर्कुलेट गरेको हो है। तिमीहरूले प्रोटेस्ट गर्ने भएको भए अहिले होइन, उहिले नै परिवर्तन भइसक्थ्यो, होइन? आजको दिनमा तिमीहरूका बाउहरूले यो देश बिगार्नुमा जति ठुलो हात छ, त्योभन्दा बढी जिम्मेवारी तिमीहरूको छ यो देश बिगार्नुमा। त्यसकारण तिमीहरू पार्टीका सङ्गठनका भाइबहिनीहरू म जेनजी भनेर नआऊ भन्छु म चाहिँ, नआऊ तिमीहरूको काम छैन। तिमीहरूले केही गर्न सक्दैनौ। तिमीहरूले चाहिँ गर्न सक्ने भनेको त्यही झोला बोक्ने हो, त्यही चाकरी गर्ने हो, त्योभन्दा बाहेक तिमीहरूले केही गर्न सक्दैनौ। तिमीहरू यो वार्ता टोलीमा समावेश नहो भन्छ, हुन पनि दिनु हुँदैन है। अर्को कुरा अहिले चाहिँ अबको प्रधानमन्त्री को बन्ने भन्ने कुरा छ। आम नेपाली जनसमुदायको भावना बुझेर मात्रै यो कदम चाल्नु जरुरी छ। अझ फेरि अर्को आन्दोलन नहोस्, त्यसलाई एकदमै ध्यान पुर्याएर एकदमै सोच विचार गरिकन अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री छान्नुपर्ने देखिन्छ। अहिले पछिल्लो समय के आएको छ भने बालेन शाह, कुलमान घिसिङ, शुसिला कार्कीको नाम आइराखेको थियो। अहिले धेरैजसो मान्छेहरूले शुसिला कार्की, शुसिला कार्की, शुसिला कार्की भनेको देखिन्छ। अब शुसिला कार्की चाहिँ म चाहिँ हुनुहुन्न भन्छु। किन भन्नुहुन्छ भने शुसिला कार्की भनेको यिनको आफ्नै ब्याकग्राउन्ड पनि राम्रो छैन। मान्छेहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै खतरा देखे पनि होइन, वास्तवमा हामी नेपालीहरूको एकदमै भुल के भइराखेको छ भने जसले सोसियल मिडियामा राम्रो बोलेको छ उही नै राम्रो भन्नेको पछाडि लागिरहेछौँ हामी। त्यसको वास्तविकतातिर बुझ्न जाँदैनौँ हामी। त्यो वास्तविक के हो, कस्तो मान्छे हो भन्ने कुरा हामी बुझ्दैनौँ। शुसिला कार्की कस्तो मान्छे हो भन्ने कुरा मान्छेहरूले बुझेकै छैन, चिनेकै छैन। उहाँको ब्याकग्राउन्ड के हो भन्ने कुरा पनि चिनेको छैन मान्छेहरूले। उहाँलाई चाहिँ प्रधान न्यायाधीशबाट तपाईँको महाअभियोग लगाएर हटाएपछि उहाँ बौलाएर हिँडेको अवस्था। उहाँले चाहिँ विभिन्न चरणमा विभिन्न यो भ्रष्टाचारको विरुद्धमा बोलेको देखेको मात्रै हो। तर उहाँको ब्याकग्राउन्ड भनेको काङ्ग्रेस नै हो। उहाँले काङ्ग्रेसकै आडमा कति गलत कामहरू पनि गरेको छ, यो कुरा बुझ्नुपर्छ मान्छेहरूले। त्यो कुरा बुझेको छैन मान्छेहरूले, होइन? त्यसकारण म चाहिँ भन्छु शुसिला कार्कीलाई बनाउनुभन्दा बरु गगन थापालाई खोजेर लिएर आऊ, उसलाई बनाऊ, किनभने उसलाई राजनीतिक सुझबुझ धेरै थाहा छ शुसिला कार्कीभन्दा। यदि शुसिला कार्कीलाई यो देशको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने हो भने बरु गगन थापालाई लिएर आएर प्रधानमन्त्री बनाऊ, उहाँलाई चाहिँ हुँदैन। मेरो स्पष्ट विचार छ। अब जेनजीहरूको माग के छ भन्ने कुरा, जेनजीहरूले चाहिँ युवाहरूलाई बनाउन खोजेको हो नि त। जेनजीहरूले बुढाबुढीलाई ल्याएर सत्तामा राख्नुको लागि चाहिँ यो आन्दोलन त गरेको होइन नि त, होइन? यदि त्यसो होइन भने जनताको चाहना, युवाहरूको चाहना के छ भन्दा बालेन शाह भनेको थियो, बालेन शाह ब्याक हट्नुभयो, उहाँले म पछि लड्छु भन्नुभयो, चुनाव लडेरै आउँछु भन्नुभयो, त्यो सक्यो। त्यस पछाडि अहिले एकदमै चासो दिइराख्नु भएको भनेको हाम्रो मेयर हर्क साम्पाङज्यूले चासो दिइराख्नु भएको छ। हर्क साम्पाङ, सागर ढकाल र कुलमान घिसिङमध्ये एकजनालाई बनाऊ प्रधानमन्त्री, यो नै बेस्ट हुन्छ। यो तिनजनामा एकजना बेस्ट हुन्छ मेरो सोचाइमा। तपाईँहरू सोच विचार गर्नुहोस्। अझै पनि जो वास्तविक जेनजी हुनुहुन्छ, जो स्वतन्त्र युवाहरू हुनुहुन्छ, उहाँहरूले सोच विचार गरेर तपाईँको वार्तामा यस्तो कुराहरू लगेर जानुहोस्, होइन? न कि तपाईँको पार्टीका मान्छे छिर्यो भने फेरि त्यो पार्टीगत जान्छ, पार्टीकै मान्छेहरू हुल्न खोज्छ, होइन? यो एकदमै सोच्नुपर्ने कुरा छ। अर्को कुरा भनेको हामीले अब अविलम्ब गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। जति सक्दो चाँडो हामीले चाहिँ यो देशको प्रधानमन्त्री चुन्नुपर्छ। किन भन्नुहुन्छ भने अहिले देश नेतृत्वविहीन छ, अभिभावकविहीन भएको छ। सङ्क्रमणकाल जति धेरै लम्ब्यो त्यति धेरै बेफाइदा हामीलाई हुन्छ। यो कुरा बुझ्नुपर्छ हामीले, ढिलो गर्नु हुँदैन। र अर्को कुरा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको जेनजीको नाममा जुन प्रकारको अवसरवादीहरूले फाइदा उठाउन खोजिराखेको छ, यो कुरामा तपाईँहरू एकदम सजग हुनुहोस्, होइन? जेनजीको नाममा लुटतन्त्र गरेको छ। संसद भवन र पार्टीका जो करप्टेड नेताहरू थिए उनीहरूको घर जलाउनुभन्दा बाहेकको सार्वजनिक सम्पत्तिहरू जति पनि जलाएको छ त्यो जेनजीले गरेको होइन। यी पार्टीका मान्छेहरूले, पार्टीको घुसपेट भएर पार्टीका भातृ सङ्गठनका मान्छेहरूले यो आगजनी गरेको, यो कुरा हामीले बुझ्नुपर्छ। र अविलम्ब नगरौँ, ढिलो नगरौँ। ढिलो नगरौँ भन्नुको अर्थ यो होइन कि सोच विचारै नगरिकन हतार हतारमा गरौँ, यो होइन। सोच विचार गरौँ, ढिलो पनि नगरौँ। र मेरो भनाइ त के छ भने हर्क साम्पाङज्यूको हातमा यो देश सुम्पिदिउँ, उहाँहरूले देश बनाउनुहुन्छ। मेरो तर्फबाट हर्क साम्पाङ, कुलमान घिसिङ र सागर ढकालमध्ये एकजना हुनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँहरू के छ विचार, कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
सबैजनालाई है। अहिले धेरै न्युजहरू आइरहेछ, मैले देखिरहेको छु होइन, बालेन बालेन भनेर होइन। यो छ नि, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई बालेन 6 महिनाको लागि चाहिएको कि 5 वर्षको लागि चाहिएको होइन, पहिलो कुरा हामीले यो बुझ्नुपर्छ क्या। यो खासमा it's all भनौँ न एउटा स्ट्राटेजिक प्लान हो क्या हामी सबैजनाको होइन, सो that Balen ठ्याक्क इलेक्सन हुन्छ अनि लड्दाखेरि हामी जिताउनु मिल्छ क्या। किनभने अहिले 2 वर्ष थियो नि त बालेनलाई लड्नको लागि त होइन। अहिले 6 महिनाको लागि बालेन लडिदियो भने, 6 महिनाको लागि यो गभर्मेन्ट बनाउन लड्यो भने पछिपल्ट चाहिँ आफै इलेक्सन त लड्नु मिल्दैन होला नि त फेरि होइन। So it's a strategic move guys है, do not mistake it for anything else. And यो पनि कस्तो स्ट्राटेजिक मुभ भएको भन्दाखेरि